जय मसीह। आज 22 अक्टोबर 2023 तदनुसार 5 कार्तिक 2080 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मलाई अस्वीकार नगर्नुहोस्। आज हामी परमेश्वरको वचन मर्कुस 8:34-38 पाठ गर्नेछौँ। तब येशूले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरा पूर्व प्रेमी माइकका साथीहरूलाई पहिलो पटक भेट्ने तयारी गर्दै गर्दा उनले मलाई येशू नै राजा हुनुहुन्छ भनेर सजिएको मेरो क्रुसको ट्याटुलाई लुकाउन सल्लाह दिए। उनका साथीहरू जसले मलाई चेतावनी दिन सक्थे, किनभने तिनीहरू नास्तिक थिए र विश्वासका मानिसहरूको सामना गर्दा खिल्ली उडाउने अवसरहरूलाई उनीहरू स्वागत गर्न तयार हुन्थे। मैले माइकले भनेको त्यो कुरालाई पछ्याएको छैन भनेर भन्न मलाई मन परे तापनि त्यो कुरा मैले गरेँ। जुलाई महिनाको गर्मीलाई झेल्दै गर्दा मैले मेरो ट्याटु लुकाएँ। जब परमेश्वरको विषय आयो तब मैले मेरो विश्वास व्यक्त गर्न र ख्रिस्टले मेरो जीवनलाई कसरी परिवर्तन गर्नुभयो भनेर घोषणा गर्नबाट म टाढा भएँ। त्यो समय म पूर्णतया मौन भएँ। यद्यपि मैले पत्रुसले जस्तै भाले बासेको आवाज सुनिनँ, तर मैले आफू आत्मिक रूपमा बिरामी भएको महसुस गरेँ। मेरो मौनताको लज्जितपनाले मैले ख्रिस्टलाई कतै कतै अस्वीकार गरेँ। तर येशूले मलाई सल्लाह दिनुभयो कि उहाँलाई पछ्याउन सजिलो हुने छैन, किनकि हामीले आफैलाई इन्कार गर्नुपर्छ, हामीले आफ्नो क्रुस आफै उठाउनुपर्छ, उहाँको पछि लाग्नुपर्छ र उहाँको कारणले आउन सक्ने आलोचना, घृणा र सतावट भोग्न तयार हुनुपर्छ। जब हामी हाम्रो विश्वासको लागि शङ्का, घृणा वा आलोचना गर्न सक्ने व्यक्तिहरूसँग भेट्छौँ, हामीले येशूको बारेमा बताउन कहिले लाज नमानौँ। बरु आशा पाउनको लागि यो भोको संसारसँग हाम्रो विश्वास, ख्रिस्टको प्रेम र क्षमा बाँड्ने हरेक अवसरहरूलाई सदुपयोग गर्दै हामी आफै पनि विश्वासमा स्थिर रहौँ। आमेन। आजको विचार, म मेरो विश्वासमा दृढ रहन सक्छु किनभने येशूले मलाई उहाँको पछि लाग्न बोलाउनु भएको छ। प्रार्थना। प्यारो परमेश्वर, हामी साहसी भई आफ्नो आशा, क्षमा र प्रेमको सन्देशलाई मूर्त रूप दिन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका इम्ली मार्सजालेक, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो विश्वासको आवाज उठाउनको निम्ति।